सकेको।
मुना, भर्खरै औषधि खाएको, औषधि लाएर हो कि शरीर बत्ताको जस्तै भएको छ।
शरीर बत्ताको हो कि के हो मलाई राम्रोसँग थाहा छ। धेरै ठग्न नखोज है, बेलुका फेरि भोकै सुताइदिउँला। नाटक पार्छ हेर्न, यसको नाटक। अलि छिटो नहेर के कछुवा जस्तो हिँडेको। ए नाटक पार्दो रहेछ।
यी भातमारा ज्वाइँलाई पनि कति गाली गर्दा पनि लाग्दैन हो। गाली पनि कति गर्नु। अरे ज्वाइँलाई गाली गर्दाखेरि पाप पो लाग्ने हो कि?
के पाप लाग्ने हो र आमा? यो हैजालाई जे गरे पनि हुन्छ। आखिर यसको के काम छ र? मेरै कमाइ खाएर बसेको छ।
अहिले त अनि तिम्रो कमाइ खाएको, पहिला विदेश हुँदा मैले त्यत्रो पैसा पठाएको होइन, किन यति वचन लाउँछौ?
त्यतिखेर पठाएर हुन्छ? अहिले त मेरै कमाइ घिचेर बसेका छौ त।
मान्छेको समय सधैँ एकिनास नहुँदो रहेछ। समयले कति बेला कस्तो मोड लिन्छ थाहै नहुँदो रहेछ मुना, थाहै नहुँदो रहेछ।
त पनि दिनभरि काम गरेर आउँछस्, घर आएपछि यो हैजाको स्याहार गर्नुपर्छ। कस्तो भाग्य लिएर जन्मिरहेछ छोरी।
म पनि हैरान छु, दिनभरि गधाले झैँ काम गर्नुपर्छ। साँझ घर आएपछि यसलाई टाउको दुखाउँछ। काम गरेर खान नसकेपछि त खुटुक्क मर्नु नि। के खाना बाँचेछ कुन्नी?
खै कुन्नी मरे नि हुन्थ्यो के रे?
मर्न नसकेको यो।
तिमीले कमायो भन्दैमा मलाई गाली गर्नुपर्छ? के तिम्रो म नोकर हो र?
के रे के रे, धेरै पतर पतर गर्छस् त? राणाको बानी के नापेको छस् त? खुब मेरै कमाइ खाएको छ, अझ उसैको कुरा ठुलो गर्छ।
त्यही त नि छोरी, नोकर होइन भन्दैमा सुतेर खान पाइन्छ?
भनेको मान, न त कुन दिन मैले मारिदिन्छु तँलाई।
यस्ता ज्वाइँलाई पाल्न भन्दा त कुकुर ल्याएर पाल्न ठिक छ।
तपाईँ बढी बढी नबोल्नु है आमा। तपाईँलाई तपाईँको छोरा बुहारीले नरुचाएर मेरो घरमा भतुवा आएर बस्नु भएको छ, अझै मलाई मन परी भन्नुहुन्छ? अनि अर्को कुरा, तिमीले पैसा कमायो भन्दैमा मलाई जे पायो त्यही भन्ने, के म मान्छे होइन र? मेरो पनि त मन छ, मेरो मन दुख्दैन? मुना, 6 वर्ष विदेश बसेर पठाएको पैसा खै त? विदेशबाट पैसा पठाउँदा त तिम्रो यस्तो रुखो बोली हुन्थेन, किन आज भोलि यस्तो रुखो बोली बोल्छौ? पैसा कमाउन्जेलसम्म मायाले सानो काले भन्छन्, जब पैसा कमाउन सकिन्न त त मरे हुन्छ भन्छन्। ठुक्क हामी छोरा मान्छेको जिन्दगी।
नमस्ते आमा।
के हो, वास्तै गर्दैनन् त।
त्यही त, के गरेकन् कुन्नी?
के गरेको थाहा पाएन? जुन बाटो आएको त्यही बाटो जा खुरुक्क लाएर।
होइन, अझ यिनीहरू गएको छैनन्। खुलुक्क नगरेर के खान बसेको नि यहाँ?
अब चाहिँ धेरै भयो है भाउजू, तपाईँ चुप लाग्नुहुन्छ कि तपाईँको मुख टाल्दिउँ? जहिले आउँदा पनि गाली। के म माइती आउनु नहुने हो? यो घर त मेरो पनि त हो नि।
यस्तो गाली गर्ने हो भने म पनि चुप बस्दिनँ, जहिले आउँदा पनि गालीको गाली।
हेर त छोरी, उल्टो हामीलाई पो ठर्काउँछन् त यिनीहरूले।
बढी नबोले नन्द भनाउँदी, फेरि म त नन्द सन्द मान्दिनँ नि, थुतुन च्यात्र काना पुऱ्याइदिउँला।
भाउजू होस् कि कोही होस्, अब कसैसँग डराउँदैन। सधैँभरि झुकेको जोइ गर्न सकिन्छ?
यस्तो त न्यु पो खोजी है, यस्तो त मलाई न्यु।
छोरी, छोरी।
के गरेको?
यहाँ भिखारी नि के खान आएको, कसो भनेर आएको? हँ, खुरुक्क गइहाल्छ साला भत्तुवाइनीलाई। तेरो दाइलाई पाल्दा पाल्दा मेरो यहाँ कपाल खुइलिसक्यो। कसो के घिच्न आएको नि यहाँ?
मैले आज छोड्दिनँ। तँ यो साथीनी, तँ यो नखरमाउली।
तेरो त मैले अहिले त्यहीँ हर्षे निचेर म तिमीलाई नि।
लाज छैन तँलाई आज? तेरो त मुख च्यातिदिन्छु मैले। ठुली बढ्ने थिएस्, को कोसँग के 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 गरेर हामीले देखेको छैन तँलाई। कति छु भन्छेस् नखरमाउली।
कि यसले त धेरै थुतुनो खेला है। त कस्ती छस् मलाई राम्रोसँग थाहा छैन। गाउँभरि केटाहरूसँग बिग्रेर बिग्रन नसकेर यो बुढीसँग टाँसो लगाएको होइनस्? हँ, धेरै पतर पतर नगर है, गलासल रन्किनी उर्दिउँला थाहा पाउलिस्।
कहाँ देखिस्? हँ, कहाँ देखिस्? कहाँ देखिस् भन् त?
खुब आफूले आफूलाई सध्दैछु भन्ने सोचेको त पल्ला घरे साइलासँग गोठामा बसेको मैले भेटेको हो कि होइन भन् त? अनि पानी लिन जाँदाखेरि त बाँसघारीमा बसेको पनि भेटाएको हो कि होइन भन् त? हँ, खुब आफूले आफूलाई सध्दैछु भन्ने सोचेको छस्?
भन् भन् छोरी भन्, सबै भन्, यसको गल्ती जति के के हुन् सबै भन्। खुब मै भन्ने रहेछ।
त्यो त पाताकी बुढोसँग भिड्न परेछ त।
कहाँ देखिस्? हँ, कहाँ देखिस्?
यहाँ हेर यहाँ।
नबोल यस्तोसँग। न कसैलाई इज्जत गर्न जानेको छ, न कसैलाई सम्मान गर्न जानेको छ। यस्ताको घरमा बस्न एकछिन पनि पर्दैन। जाऊ न,
नाइ, अझ मैले यसलाई सिधा बनाएरै छोड्छु। यसलाई मात्र देखाउन आउँछ, मैले पनि देखाइदिन्छु।
जाऊ भनेको सुनेनौ? जाऊ न।
बल्ल मोरी त्यसलाई गर्ने।
खुब राम्रो काम गरिस् होइन? घरमा आएको चेलीबेटीलाई कुटेर थर्काएर पठाइस् होइन?
तिम्रो बहिनीको त्यति नै माया लाग्छ भने खुरुक्क लिएर राख न त यहीँ।
बढी बोल्छिस् नकचरी,
घन्टा खानाको रिस झारे हौ।
बढी नबोले तेरो मुख च्यातिदिन्छ नि। जा।
धेरै फुटफुट नगर।
राक्षसनीसँग कुन दिन भेट भएछ? बौली त भयो नि बौलै, जिन्दगी देखेर पनि वाक्क भइसक्यो, आनन्दले कतै सेल्टुङ जस्तो भइसकेको छ।
आमा, आमा, हेर्नु न, त्यो त डुङ्गा त्यो लङ्गालाई साडी आइरन हाल्दै भनेको त यत्रो जलाइदिएछ। यत्रो महँगो 5-5 हजार हालेको साडीलाई यत्रो जलाइदिने हो त नि, हेर्नु त।
ओहो नि हैजा टकेरै
यो मोर्न नसकेको यो असाध्यै, यो असाध्यै।
बर्बादै पारेछ नि।
ए डुङ्गा, कहाँ मोर यहाँ बाहिर खुर्का निस्की। तँलाई मैले यो साडी आइरन लगाइदिए भनेको कि जलाइदिए भनेको? हँ, हेर त यहाँ।
यो हैजालाई किन्न पर्ने भए पो थाहा हुन्छ त। थपक्क लाएर बिस्तारा सुटी सुटी खाने मान्छेलाई के को थाहा हुन्छ र कसरी गर्ने हो भन्ने?